अभाव छ, तर यसपल्टको मौद्रिक नीतिमा जुन हिसाबले निजी क्षेत्र हामीले सुझाव दिएको छ, तर मौद्रिक उपकरणहरूको युजमा चाहिँ
नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2074-75 का लागि मौद्रिक नीति सार्वजनिक गर्दैछ। आगामी आर्थिक वर्षको मौद्रिक नीतिले समग्र बजेट कार्यान्वयन, आर्थिक वृद्धि दरको लक्ष्य र बैंक तथा वित्तीय संस्थामा भएका विभिन्न खाले समस्या समाधान गर्ने अपेक्षा गरिएको छ। कस्तो छ त आर्थिक वर्ष 2074-75 को मौद्रिक नीति? राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीति अब यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ।
श्रीमान गभर्नरज्यूलाई आर्थिक वर्ष 74-75 को मौद्रिक नीतिको सारांश प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। श्रीमान गभर्नरज्यू।
विभिन्न बैंक तथा वित्तीय संस्थाबाट पाल्नुभएका सिओ साहबहरू, ब्याङ्कर एसोसिएसनका अध्यक्षज्यू, विकास ब्याङ्कका अध्यक्षज्यू, वित्त कम्पनीका अध्यक्षज्यू, लघु वित्तका अध्यक्षज्यू, उद्योग वाणिज्य महासङ्घका प्रतिनिधिज्यू, उद्योग परिसङ्घका प्रतिनिधिज्यू, नेपाल च्याम्बरका महासचिवज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यू र मेरा राष्ट्र ब्याङ्कका सहकर्मी मित्रहरू र पत्रकार बन्धुहरू, मैले आर्थिक वर्ष 74-75 को मौद्रिक नीतिको सारांश तपाईहरुको समक्ष प्रस्तुत गर्दैछु। आर्थिक वृद्धि र समष्टिगत आर्थिक स्थायित्वका दृष्टिले आर्थिक वर्ष 73-74 उत्साहप्रद रह्यो। उच्च आर्थिक वृद्धि, न्यून मुद्रास्फीति र शोधान्तर बचतको स्थितिले अर्थतन्त्रमा नयाँ आशाको सञ्चार जगाएको छ। आर्थिक वर्ष 73-74 को पहिलो त्रैमासपछि देखिएको वित्तीय असन्तुलनमा यस ब्याङ्कले अपनाएका नीतिगत उपायहरूका कारण सुधार आएको छ। ब्याङ्किङ क्षेत्रमा रहेको निक्षेप संरचनामा सकारात्मक परिवर्तन आएको छ। साथै निक्षेपको न्यून ब्याज दरमा पनि सुधार देखिएको छ। विश्व अर्थतन्त्र, स्थानीय तहको निर्वाचन, नेपाल सरकारको वार्षिक बजेट, ब्याङ्किङ क्षेत्रमा देखिएको वित्तीय असन्तुलन, नेपालीहरूको श्रम गन्तव्य मुलुकहरूमा उत्पन्न पछिल्लो स्थिति तथा बढ्दो आयातलाई ध्यानमा राखी आर्थिक वर्ष 74-75 को मौद्रिक नीति तर्जुमा गरिएको छ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 मा व्यवस्था भए बमोजिम आर्थिक वर्ष 59-60 देखि सार्वजनिक गर्न थालिएको वार्षिक मौद्रिक नीतिको यो 16औं श्रृङ्खला हो। ब्याङ्किङ क्षेत्रका विभिन्न सङ्घ संस्थाहरू, बुद्धिजीवी, सर्वसाधारण लगायत सबै सरोकारवालाहरूबाट प्राप्त सुझावलाई समेत ध्यानमा राखी यो मौद्रिक नीति तर्जुमा गरिएको छ। अन्तर्राष्ट्रिय आर्थिक परिदृश्य। विश्व अर्थतन्त्र सुधारोन्मुख रहेको अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण छ। छिमेकी देशहरू भारत र चीन दुवैको आर्थिक वृद्धि दर सकारात्मक दिशामा रहेको कोषको अनुमान छ। संयुक्त राज्य अमेरिकाको फेडरल रिजर्भले सन् 2015 डिसेम्बरदेखि मौद्रिक नीतिलाई सामान्यकरण गर्दै लगेको छ। तर युरो क्षेत्र तथा जापानमा भने मौद्रिक कार्यदिशा लचिलो नै रहने देखिन्छ। पछिल्लो विश्व राजनीतिक परिवेश तथा नीतिगत परिवर्तनका कारण अन्तर्राष्ट्रिय व्यापार तथा पुँजी प्रवाहमा असर पर्न सक्ने देखिन्छ। आर्थिक स्थितिको समीक्षा। आर्थिक वर्ष 2073-74 मा यथार्थ कुल ग्रासको उत्पादन 6.9% ले वृद्धि हुने अनुमान छ। आर्थिक वर्ष 73-74 मा आर्थिक औसत मुद्रास्फीति दर 7.5% को सीमाभित्र राख्ने लक्ष्य लिएको थियो। चालु आर्थिक वर्षको 11 महिनाको औसत उपभोक्ता मुद्रास्फीति दर 4.6% रहेको छ। वार्षिक बिन्दुगत आधारमा 2074 जेठमा उपभोक्ता मुद्रास्फीति दर 2.8% रहेको छ। 2074 असार 16 गतेसम्म नेपाल सरकारको नगद प्रवाहमा आधारित पूँजीगत खर्च 38.73% र चालु खर्च 69.7% भएको छ। यस अवधिमा सरकारको राजस्व सङ्कलन लक्ष्यको 96.27% पुगेको छ। आर्थिक वर्ष 73-74 को 11 महिनासम्ममा रु 74 अरब 26 करोडले शोधान्तर बचत रहेको छ। ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चितले 13.3 महिनाको वस्तु आयात र 11.5 महिनाको वस्तु तथा सेवा आयात धाम्ने देखिन्छ। मौद्रिक तथा वित्तीय स्थायित्वको समीक्षा। मौद्रिक स्थिति, तरलता व्यवस्थापन तथा ब्याज दर सम्बन्धी 2074 जेठ महिनामा विस्तृत मुद्रा प्रवाहको वार्षिक बिन्दुगत वृद्धि दर 16.8% रहेको छ। यसैगरी निजी क्षेत्रतर्फ प्रवाह हुने ब्याङ्क कर्जाको वार्षिक बिन्दुगत वृद्धि 21.8% रहेको छ भने निक्षेप 15.5%ले बढेको छ। यस वर्षको गत वर्षको तुलनामा अल्पकालीन ब्याजहरू बढेका छन् भने कर्जा तथा निक्षेपको ब्याज दरमा समेत वृद्धि भएको छ। ब्याज दर वृद्धि भएको परिणामस्वरूप निक्षेपको संरचनामा सकारात्मक परिवर्तन आएको छ। र वित्तीय कार्यक्रमहरूको कार्यान्वयन स्थिति। समीक्षा अवधिमा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 र ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064मा संशोधन भएको छ भने नयाँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 लागू भएको छ। वित्तीय क्षेत्रसँग सम्बन्धित ऐनहरूमा भएको संशोधन तथा सुधारले समस्याग्रस्त संस्थाहरूको फरक फरक वित्तीय क्षेत्रको सुशासन तथा वित्तीय साधनको प्रभावकारी परिचालनमा सहयोग मिल्ने विश्वास लिएको छ। मौद्रिक नीतिको कार्य योजनाबद्ध कार्यान्वयनसँगै निजी क्षेत्रतर्फ कर्जा प्रवाह बिस्तारै हुँदै गएको छ। 2074 जेठसम्म कृषि, ऊर्जा, पर्यटन र घरेलु तथा साना उद्योगमा प्रभावित कर्जा कुल कर्जाको 17.5% पुगेको छ। 2074 जेठ मसान्तसम्ममा रु 14 अरब 36 करोड पुनर्कर्जा उपयोग भएको छ। यसैगरी ब्याङ्क तथा वित्तीय संस्थाहरूको लगानीमा रहेको कर्जाको 5.9% अर्थात् रु 103 अरब 2 करोड विपन्न वर्गमा प्रवाह भएको छ। हालसम्म कुल 155वटा ब्याङ्क तथा वित्तीय संस्थाहरू मर्ज प्राप्ति प्रक्रियामा सामेल भएका छन् भने यसमध्ये 112वटा संस्थाहरूको इजाजत खारेज हुन गई कुल 43 संस्था कायम भएका छन्। समस्याग्रस्त घोषणा गरिएका 16वटा ब्याङ्क वित्तीय संस्थाहरूमध्ये 7वटाको रिजोल्युसन प्रक्रिया सम्पन्न भएको छ, जसमध्ये 2वटा संस्था समस्याग्रस्तबाट हटी सामान्य रूपमा सञ्चालनमा आइसकेका छन्। आर्थिक वर्ष 74-75 को मौद्रिक नीतिको स्वरूप, मौद्रिक नीतिको कार्यदिशा, आन्तरिक तथा बाह्य आर्थिक परिदृश्य र 14औं योजना, नेपाल राष्ट्र ब्याङ्कको रणनीतिक योजना, वित्तीय क्षेत्र विकास रणनीति तथा नेपाल सरकारको बजेटमा उल्लेखित नीति, कार्यक्रम तथा प्राथमिकतासँग तादात्म्य कायम गर्दै आर्थिक वर्ष 74-75 को मौद्रिक नीतिको कार्यदिशा तय गरिएको छ। लक्षित 7.2 प्रतिशतको आर्थिक वृद्धि दर हासिल गर्न सहयोग पुग्ने गरी मौद्रिक नीतिको कार्यदिशा तय गरिएको छ। साथै मुद्रास्फीतिमा पर्न सक्ने दबावलाई नियन्त्रण गर्न मौद्रिक योगाङ्कहरूलाई वाञ्छित सीमाभित्र राख्नेतर्फ मौद्रिक नीति सजग रहेको छ। बाह्य क्षेत्र स्थायित्वको लागि समेत ध्यानमा राखी मौद्रिक नीतिको कार्यदिशा तय गरिएको छ। ब्याज दरलाई उपयुक्त स्तरमा कायम राख्न र ब्याज दरमा आउने उतार चढाव न्यूनीकरण गर्नेतर्फ मौद्रिक नीति केन्द्रित रहेको छ। कृषि, ऊर्जा, पर्यटन, साना मझौला तथा अन्य उत्पादनमूलक उद्योग व्यवसायमा हुने ब्याङ्किङ कर्जा प्रवाहलाई मौद्रिक नीतिले उच्च प्राथमिकतामा राखेको छ। वित्तीय सेवाको पहुँच विस्तार गर्न सङ्घीय संरचना अनुसार तय भएका 744 स्थानीय तहमा ब्याङ्क शाखा विस्तार गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखिएको छ। अब म आर्थिक वर्ष 74-75 को मौद्रिक नीतिको लक्ष्य, उपकरणका सम्बन्धमा गरिएका व्यवस्थाहरू उल्लेख गर्न चाहन्छु। आर्थिक तथा मौद्रिक लक्ष्य। आर्थिक वर्ष 74-75 मा मुद्रास्फीतिलाई 7% भित्र सीमित गर्ने मौद्रिक नीतिको लक्ष्य क्षेत्रको स्थायित्वको लागि कम्तीमा 8 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त हुने विदेशी विनिमय सञ्चित कायम गर्ने मौद्रिक नीतिको लक्ष्य रहेको छ। आर्थिक वर्ष 74-75 का लागि नेपाल सरकारले तय गरेको 7.2 प्रतिशतको आर्थिक वृद्धिलाई सहयोग पुर्याउने गरी आवश्यक तरलता व्यवस्थापन गरिनेछ। भारतीय मुद्रासँगको स्थिर विनिमय दरलाई मौद्रिक अङ्कुशको रूपमा यथावत राखी सोको व्यवस्थापनका लागि मौद्रिक तथा कर्जा योगाङ्कहरूलाई वाञ्छित स्तरमा राखिनेछ। आर्थिक वर्ष 74-75 को लागि विस्तृत मुद्रा प्रवाह वृद्धि दर 8-18 प्रतिशतको सीमाभित्र कायम गर्ने लक्ष्य लिइएको छ र आर्थिक वर्ष 74-75 को लागि कुल आन्तरिक कर्जा 27.8 प्रतिशतले वृद्धि हुने प्रक्षेपण छ र नेपाल सरकारको बजेटसँग तारतम्य हुने गरी आन्तरिक कर्जा वृद्धिको लक्ष्य निर्धारण गरिएको छ। निजी क्षेत्रतर्फको कर्जा विस्तारको लागि सीमा 20% राखिएको छ। मौद्रिक नीतिको सञ्चालन लक्ष्य तथा उपकरण। आर्थिक वर्ष 73-74 देखि कार्यान्वयनमा ल्याइएको ब्याज दर करिडोर पद्धतिलाई समय सापेक्ष परिमार्जन गरिएको छ। स्थायी तरलता सुविधा दरलाई ब्याज दर करिडोरको माथिल्लो सीमाको रूपमा लिइने पद्धतिलाई यथावत कायम गरिएको छ। हाल कायम रहेको 7 प्रतिशतको स्थायी तरलता सुविधा दरलाई यथावत राखिएको छ। 2 हप्ता अवधिको रिपो दरलाई नीतिगत दरको रूपमा लिइने व्यवस्थालाई यथावत कायम गरिएको छ र 2 हप्ते नीतिगत रिपो दर 5% कायम गरिएको छ। ब्याज दर करिडोर अन्तर्गतको 2 हप्ते निक्षेप सङ्कलन दरलाई तल्लो सीमाको रूपमा लिइने व्यवस्थालाई यथावत कायम गरिएको छ। 2 हप्ते निक्षेप सङ्कलन दरलाई 3% कायम गरिएको छ। यो नीतिगत व्यवस्थाले बजार ब्याज दरमा देखिएको उतार चढावलाई न्यूनीकरण गर्ने योगदान पुर्याउने विश्वास गरिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने अनिवार्य नगद मुद्दा तथा वैधानिक तरलता अनुपात यथावत राखिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई तोकिएका सुरक्षण पत्रको धितोमा प्रदान गरिने स्थायी तरलता सुविधाको समयावधि अधिकतम 5 कार्यदिनबाट बढाई 7 कार्यदिन कायम गरिएको छ। साथै यस सुविधाको लागि ऋण धितो मूल्य अनुपात 90% सम्म कायम गरिएको छ। हाल यस ब्याङ्कले रु 10 अरब 84 करोडको सीमाभित्र रही पुनर्कर्जा सुविधा प्रदान गर्दै आएको छ। आर्थिक पुनरुद्धार कोषमा रहेको रु 5 अरब जलविद्युत लगायत रणनीतिक महत्त्वका प्राथमिकता प्राप्त क्षेत्रमा पुनर्कर्जा उपलब्ध गराउन उपयोग गर्न सकिने व्यवस्था हुन गइरहेको सन्दर्भमा आर्थिक वर्ष 73-74 को यस ब्याङ्कको मुनाफाबाट समेत रकम छुट्याई करिब रु 20 अरबको पुनर्कर्जा कोष स्थापना गरिनेछ। यस व्यवस्थाबाट जलविद्युत लगायतका रणनीतिक महत्त्वका क्षेत्रमा सहुलियतपूर्ण ब्याङ्क कर्जा प्रवाह गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। जलविद्युत, कृषि, पर्यटन, निर्यात, साना तथा मझौला उद्योग, औषधि उत्पादन, सिमेन्ट, गार्मेन्ट लगायत उत्पादनशील क्षेत्रलाई समावेश गरी प्राथमिकता प्राप्त क्षेत्रको रूपमा परिभाषित गरिनेछ। वाणिज्य ब्याङ्कहरूले कृषि क्षेत्रमा 10%, जलविद्युतमा 5%, पर्यटन क्षेत्रमा 5% र बाँकी अन्य प्राथमिकता प्राप्त क्षेत्रमा गरी आफ्नो कुल कर्जाको न्यूनतम 25% कर्जा अनिवार्य रूपमा 75 असारसम्ममा प्राथमिकता क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था गरिनेछ। विकास ब्याङ्क, वित्त कम्पनीहरूले समेत प्राथमिकता प्राप्त क्षेत्रमा आफ्नो कुल कर्जाको न्यूनतम क्रमशः 15% र 10% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था कायम गरिएको छ। वाणिज्य ब्याङ्कले आफ्नो कुल कर्जा लगानीको 5%, विकास ब्याङ्कहरूले 4.5% र वित्त कम्पनीले 4% कर्जा विपन्न वर्गमा लगानी गर्नुपर्ने व्यवस्था यथावत कायम गरिएको छ। वाणिज्य ब्याङ्कहरूले विपन्न वर्ग कर्जा अन्तर्गत प्रत्यक्ष रूपमा प्रवाह गर्नुपर्ने न्यूनतम 2%को कर्जा अनुपात अनिवार्य नहुने व्यवस्था गरिएको छ। अब म आर्थिक वर्ष 74-75 को वित्तीय क्षेत्रसँग सम्बन्धित कार्यक्रमहरू प्रस्तुत गर्दछु। वित्तीय क्षेत्र सुधार। वित्तीय क्षेत्र विकास रणनीतिमा उल्लेख भएका यस ब्याङ्कसँग सम्बन्धित कार्यक्रमहरू क्रमशः कार्यान्वयन गरिनेछ।
ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा भएको व्यवस्था बमोजिम पूर्वाधार विकास ब्याङ्क स्थापनाका लागि आवश्यक इजाजत नीति, नियमन र सुपरीवेक्षण सम्बन्धी नीतिगत व्यवस्था गरी पूर्वाधार विकास ब्याङ्क स्थापनाका लागि सहजीकरण गरिनेछ। विभिन्न सङ्गठित संस्थाहरूमा रहेको यस ब्याङ्कको सेयर लगानी क्रमशः विनिवेश गर्दै लगिनेछ। सङ्घीयता कार्यान्वयनको सन्दर्भमा अर्को व्यवस्था नभएसम्मका लागि यस ब्याङ्कको विराटनगर कार्यालयले प्रदेश नम्बर 1, जनकपुर तथा वीरगञ्ज कार्यालयले साबिकको व्यवस्था अनुसारका प्रदेश नम्बर 2 का जिल्लाहरू र केन्द्रीय कार्यालयले प्रदेश नम्बर 3 र पोखरा कार्यालयले प्रदेश नम्बर 4 र सिद्धार्थनगर कार्यालयले साबिक बमोजिमका प्रदेश नम्बर 5 का जिल्लाहरू, नेपालगञ्ज कार्यालयले साबिकको व्यवस्था अनुसार प्रदेश नम्बर 5 का जिल्लाहरू एवं प्रदेश नम्बर 6 र धनगढी कार्यालयले प्रदेश नम्बर 7 को केन्द्रीय ब्याङ्किङ सम्बन्धी कार्य हेर्ने व्यवस्था मिलाइनेछ। सबै स्थानीय तहमा नेपाली मुद्राको सहज आपूर्तिको लागि यस ब्याङ्कका कार्यालयहरूले सम्बन्धित प्रदेशमा नोट कोषको उचित व्यवस्थापन गर्नुपर्ने प्रबन्ध मिलाइनेछ। समष्टिगत विवेकशील नियम। ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजी एवं तरलता अनुपात सम्बन्धी विवेकशील नियमनहरू यथावत राखिएका छन्। राष्ट्रिय स्तरका विकास तथा वित्त कम्पनीहरूमा समेत चरणबद्ध रूपमा वासल 3 लागू गर्ने व्यवस्था मिलाइनेछ। वाणिज्य ब्याङ्कहरूको कुल निक्षेपमा संस्थागत निक्षेपको अंश 2075 असारसम्ममा 45% कायम गर्नुपर्ने व्यवस्था गरिएको छ। आर्थिक वर्ष 73-74 को मौद्रिक नीतिको अर्धवार्षिकी समीक्षा मार्फत कर्जा प्राथमिक पुँजी निक्षेप अनुपात गणना गर्दा तोकिएका क्षेत्रमा प्रवाह भएको कर्जाको 50% घटाउन पाउने सुविधालाई हटाइएको छ। तर कर्जा प्राथमिक पुँजी निक्षेप अनुपात नाघेका ब्याङ्क तथा वित्तीय संस्थाहरूले 74 असोज मसान्तसम्म तोकिएको कर्जा प्राथमिक पुँजी निक्षेप अनुपातको सीमाभित्र ल्याइसक्नुपर्नेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले सेयरको धितोमा जाने मार्जिन प्रकृतिको कर्जा प्राथमिक पुँजीको 40% रकमसम्म मात्र प्रवाह गर्न पाउने व्यवस्था गरिनेछ। साथै एउटै सूचीकृत कम्पनीको सेयरको धितोमा मार्जिन प्रकृतिको कर्जा आफ्नो प्राथमिक पुँजीको बढीमा 10% सम्म मात्र प्रवाह गर्न सक्ने व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रदान गर्ने व्यक्तिगत आवासीय घर कर्जाको रु 1 करोडको सीमालाई वृद्धि गरी रु 1 करोड 50 लाख कायम गरिएको छ। आजको हालको 50%बाट 40% कायम गर्ने व्यवस्था गरिएको छ। अन्य स्तरका हकमा साबिकको 50% अनुपातलाई निरन्तरता दिइएको छ। यस व्यवस्थाले सङ्घीयता कार्यान्वयनमा भइरहेको सन्दर्भमा विकेन्द्रित विकासलाई समेत प्रोत्साहित गर्ने विश्वास गरिएको छ। निजी प्रयोजनका सवारी साधनमा ऋण प्रवाह गर्दा सो सवारीको मूल्याङ्कनको अधिकतम 50% सम्म मात्र ब्याङ्कले लगानी गर्न सक्ने व्यवस्थालाई 65% पुर्याइएको छ। साथै व्यक्तिगत विद्युतीय सवारी साधनको हकमा उक्त सीमा 80% कायम गरिएको छ। लघुवित्त संस्थालाई दिइने ऋणका हकमा सहवित्तीयकरणको विद्यमान सीमा लागू नहुने व्यवस्था गरिएको छ। नियमन तथा सुपरिवेक्षण। ब्याङ्क तथा वित्तीय संस्थाहरूले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा भएको व्यवस्था बमोजिम आर्थिक वर्ष 73-74 को बाह्य लेखा परीक्षण एवं वित्तीय विवरण सार्वजनिक गर्दाको अवस्थासम्ममा तोकिए बमोजिमको न्यूनतम चुक्ता पुँजी पुगेको बेहोरा वित्तीय विवरणको लेखा सम्बन्धी टिप्पणीमा स्पष्ट रूपमा जनाएको हुनुपर्नेछ। यस अनुरूप तोकिएको चुक्ता पुँजी नपुगेमा विद्यमान व्यवस्था अनुरूप नगद लाभांश र बोनस सेयर वितरण एवं शाखा विस्तारमा रोक लगाउने, निक्षेप सङ्कलन र कर्जा प्रवाहमा सीमा तोक्ने तथा बाध्यकारी मर्जरमा लैजाने लगायतका कारबाही अगाडि बढाइनेछ। ब्याङ्क तथा वित्तीय संस्था नभएका गाउँपालिकाहरूमा हालसम्म खाता नभएका नेपाली नागरिकहरूको खाता वार्षिक आर्थिक वर्ष 74-75 भित्र खोलेमा प्रति 2500 खाता बराबर रु 1 करोड निर्ब्याजी सापटी एक वर्षको लागि प्रदान गरिनेछ। सङ्घीय संरचना अनुसार तय भएका 744 स्थानीय तहमध्येका ब्याङ्क शाखा नभएका तोकिएका स्थानीय तहमा अनिवार्य रूपमा ब्याङ्क शाखा खोल्ने निर्देशन दिइनेछ। यस्तो निर्देशनको पालना गर्नु सम्बन्धित ब्याङ्कको कर्तव्य हुनेछ र निर्देशन पालना नगर्ने ब्याङ्कलाई नेपाल राष्ट्र ब्याङ्क ऐनमा भएको व्यवस्था बमोजिम आवश्यक कारवाही गरिनेछ। साथै यस ब्याङ्कले सरकारी कारोबारका लागि प्रोत्साहन गर्न तोकिएका स्थानीय तहमा खोलिने शाखालाई प्रति शाखा रु 1 करोड एक वर्षको लागि निर्ब्याजी सापटी प्रदान गर्नेछ। इजाजत प्राप्त ख तथा ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरूको कार्यक्षेत्रलाई चुक्ता पुँजीको आधारमा जिल्लागत रूपले तोक्ने गरिएकोमा सोलाई सङ्घीय संरचना बमोजिम तोक्ने व्यवस्था मिलाइनेछ। जोखिम व्यवस्थापनका लागि वातावरण तथा सामाजिक जोखिम व्यवस्थापन सम्बन्धी निर्देशिका जारी गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट प्रवाह हुने अधिक विकर्षण कर्जा तथा माग एवं चालु पुँजी कर्जा सम्बन्धी छुट्टै निर्देशन जारी गरिनेछ। सर्वसाधारणले नगद बोकी आफ्नो खाता रहेको ब्याङ्कसम्म गई रकम जम्मा गर्नुपर्दा कारोबार लागत बढ्नुको साथै जोखिमको समेत सम्भावना रहने हुँदा ब्याङ्किङ सेवा तथा कारोबारलाई थप सरल र सहज बनाउन ग्राहकले जुनसुकै ब्याङ्क तथा वित्तीय संस्थामा गई आफ्नो खाता रहेको ब्याङ्कमा रकम जम्मा गर्न सक्ने व्यवस्था मिलाइनेछ। यस ब्याङ्कले तोकेको मापदण्ड पूरा गरेका राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूलाई स्वदेशी प्रतिपत्रको कारोबार गर्न स्वीकृति दिने व्यवस्था मिलाइनेछ। 2074 साउन 1 देखि रु 10 लाख वा सो भन्दा बढीको रकम भुक्तानी गर्दा अनिवार्य रूपमा एकाउन्ट पेई चेक मार्फत गर्नुपर्ने व्यवस्था गरिएको छ। हालसम्म रु 10 लाख भन्दा माथिको कर्जाको मात्र कर्जा सूचना दिने व्यवस्था रहेकोमा प्रत्येक कर्जाको सूचना कर्जा सूचना केन्द्रलाई उपलब्ध गराउनु पर्ने व्यवस्था गरिनेछ र रु 10 लाखसम्म भन्दा कम कर्जाको सूचना निःशुल्क रूपमा लिनु दिनुपर्ने व्यवस्था मिलाइनेछ। कर्जा सूचना नियमावली 2059मा वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई शुल्क लिन वा नलिई कर्जा सूचना उपलब्ध गराउने भन्ने व्यवस्था रहेकोमा सम्बन्धित व्यक्ति ऋणीलाई समेत यो सुविधा उपलब्ध गराउने व्यवस्था गरिनेछ। यस ब्याङ्कबाट इजाजत प्राप्त संस्थाले नियमित रूपमा कर्जा सूचना केन्द्रमा सूचना नपठाएमा त्यो सूचना नपठाउने संस्थालाई कारवाही गरिनेछ। नेपालको विद्यमान भुक्तानी प्रणालीलाई आधुनिकीकरण गर्न भुक्तानी तथा फस्यौट ऐनको मस्यौदा तयार गरिनेछ। यसैगरी नेसनल पेमेन्ट स्विच गेटवे स्थापनाको प्रक्रिया अगाडि बढाउनुका साथै फिनटेक कारोबारको अनुगमन तथा उपयुक्त किसिमको रेगटेक संयन्त्रको निर्माण गरिनेछ। कर्जा तथा निक्षेप बीचको ब्याज दर अन्तर घट्दै जानुपर्ने सम्बन्धमा सरोकारवालाहरूको चासोलाई ध्यानमा राखी ब्याज दर अन्तरलाई वित्तीय क्षेत्र विकास रणनीतिले मार्गनिर्देशन गरे अनुरूपको स्तरमा कायम राख्न आवश्यक व्यवस्था मिलाइनेछ। अब म आर्थिक वर्ष 74-75 को लघुवित्त तथा वित्तीय ग्राहक संरक्षण सम्बन्धी कार्यक्रमहरूबारे जानकारी गराउन चाहन्छु। लघुवित्त संस्थाहरूले ग्राहकसँग सम्बन्धित विभिन्न कोषलाई एकीकृत गरी कार्यविधि बनाएर मात्र त्यस्तो कोषमा रहेको रकम उपयोग गर्न सकिने व्यवस्था गरिनेछ। लघुवित्त संस्थाको इजाजतका लागि आवेदन दिने कार्य स्थगित गरिएको छ। वित्तीय सेवा लिने ग्राहकहरूको हित संरक्षणको लागि सेवा शुल्क सम्बन्धमा यस ब्याङ्कले जारी गरेको मार्गनिर्देशनलाई पुनरावलोकन गरिनेछ। ज्येष्ठ नागरिक, फरक ढङ्गले सक्षम र साक्षर नभएका व्यक्तिहरूलाई सहज रूपमा ब्याङ्किङ सेवा उपलब्ध गराउन प्रत्येक ब्याङ्क तथा वित्तीय संस्थाले त्यस्ता ग्राहकहरूलाई विशेष काउन्टर तोकी सेवा दिनुपर्ने व्यवस्था गरिनेछ। साथै ब्याङ्क तथा वित्तीय संस्थाको एटिएम सेवा फरक ढङ्गले सक्षम व्यक्ति मैत्री बनाउन आवश्यक व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थामा तोकिएको सूचना तथा गुनासो सुनवाई डेस्कलाई थप प्रभावकारी बनाइनेछ। ब्याङ्क तथा वित्तीय संस्थाले मुद्दती निक्षेप खाता खोल्ने ग्राहकलाई सो मुद्दती निक्षेप रसिदको धितोमा कर्जा प्रदान गर्दा खाता खोल्दाकै बखत कर्जामा लाग्ने ब्याज दर तय गर्नुपर्ने, यसरी तय भएको ब्याज दरभन्दा बढी लिन नपाइने व्यवस्था गरिनेछ। हाल ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्ने प्रयोजनको लागि ऋणीबाट लिने धितो सम्पत्तिको मूल्याङ्कन, धितो सकार र धितो लिलामी गर्ने सम्बन्धमा आवश्यक मापदण्ड तयार गरिनेछ। अब म विदेशी विनिमयसँग सम्बन्धित व्यवस्थाहरूको उल्लेख गर्न चाहन्छु। विदेशी सेवा प्रदायकहरूबाट नेपालभित्र हुने इलेक्ट्रोनिक कारोबारको फर्स्ट नेपालमै गरी खुद रकमबाट भुक्तानी हुने व्यवस्था मिलाइनेछ। निश्चित मापदण्ड पूरा गरेका इजाजत प्राप्त संस्थाहरूलाई पोइन्ट अफ सेल POS मार्फत सटै दिन सक्ने तथा आफ्नो सेवाको भुक्तानी लिन सक्ने व्यवस्था गरिनेछ। होटलमा बस्ने आफ्ना ग्राहकलाई आवश्यक परेमा प्रति ग्राहक अधिकतम 300 अमेरिकी डलर बराबरसम्म सटै दिन सक्ने व्यवस्था गरिनेछ। बिरामी बाहेक अन्य विभिन्न प्रयोजनको लागि भारत जाँदा भारु 50,000 भन्दा बढीको सटही सुविधा लिनुपर्दा अनिवार्य रूपमा कार्ड वा ब्याङ्किङ उपकरण मार्फत सटही प्रदान गर्ने व्यवस्था गरिनेछ। नेपाली वायु सेवा प्रदायक कम्पनीहरूमा काम गर्ने विदेशी नागरिकको श्रम स्वीकृति र सम्झौताको अवधि बहाल रहेको अवस्थामा प्रचलित कानुन बमोजिम बढीमा 1 वर्षको पारिश्रमिक पठाउने गरी एकैपटक स्थायी सटही सुविधा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। नेपाली नागरिक फर्म तथा संस्थाहरूले आफ्नो व्यवसाय गर्न वा भइरहेको व्यवसाय विस्तार गर्न यस ब्याङ्कको पूर्व स्वीकृति लिई विदेशमा रहेका आफ्ना नातेदार, अन्य व्यक्ति, गैर आवासीय नेपाली वा सङ्घ संस्थाबाट ब्याङ्कले तोकेको शर्तको अधीनमा रही अमेरिकी डलर 2 लाखसम्म ऋण लिने व्यवस्था रहेकोमा सोलाई वृद्धि गरी अमेरिकी डलर 5 लाखसम्म र भारतको हकमा 5 करोड भारतीय रुपियाँसम्म ऋण लिन सक्ने व्यवस्था गरिनेछ। विद्यमान व्यवस्था बमोजिम इजाजत प्राप्त ब्याङ्कहरूले आफूसँग भएको विदेशी मुद्रा विदेश स्थित ब्याङ्किङमा लगानी गर्दा अधिकतम 2 वर्षसम्म लगानी गर्न सक्ने व्यवस्था रहेकोमा पूर्ण तरल सरकारी सुरक्षण पत्रमा बढीमा 5 वर्षसम्मका लागि लगानी गर्न सक्ने व्यवस्था गरिनेछ। नेपालमा सञ्चालन भइरहेका विभिन्न पूर्वाधार विकास निर्माणका आयोजनाहरूले आयोजना निर्माणका क्रममा चालु खर्चलाई धान्न अल्पकालीन सुविधा आवश्यक परी विदेशबाट ल्याउनु पर्ने भएमा त्यस्तो ऋण सहज रूपमा लिन सक्ने व्यवस्था गरिनेछ। विदेशी लगानीकर्ताहरूलाई लाभांश फिर्ता लैजाने वर्तमान व्यवस्थामा सरलीकरण गर्दै जाने नीति लिइनेछ। यस अन्तर्गत वार्षिक रु 10 करोडसम्मको लाभांश वितरण गर्ने फर्म, कम्पनी, संस्थाहरूले तोकिएको कागजात पेश गरी वाणिज्य ब्याङ्क मार्फत सोझै सटही पाउन सक्ने व्यवस्था गरिनेछ। हवाईजहाज, दूरसञ्चारका पाटपूर्जा तथा मेडिकल इक्विपमेन्टमा पाटपूर्जा आधिकारिक एजेन्ट मार्फत तत्कालै विदेशबाट मगाउनु परेमा अमेरिकी डलर 10,000 सम्मका सामानहरू विक्रेताले उधारोमा पठाइदिएमा त्यस्ता सामान नियमअनुसार भन्सार जाँच पास भई आएको 90 दिनभित्र कागजातका आधारमा भुक्तानी पठाउन सकिने व्यवस्था गरिनेछ। अन्तमा चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्दा बखत ब्याङ्किङ क्षेत्रको साधन परिचालनमा केही दबावको स्थिति रहे तापनि पछिल्लो समय यसमा सुधार हुँदै आएको र आर्थिक गतिविधि विस्तारप्रति राष्ट्रिय र अन्तर्राष्ट्रिय चासो बढेको अवस्थामा नेपाल सरकारको बजेटसँग तादात्म्य कायम गरी तर्जुमा गरिएको आर्थिक वर्ष 74-75 को मौद्रिक नीतिको कार्यान्वयनबाट समष्टिगत आर्थिक स्थायित्व तथा लक्षित आर्थिक वृद्धि दर हासिल गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। प्रस्तुत मौद्रिक नीति तर्जुमाको क्रममा सहयोग पुर्याउने नेपाल सरकारका निकायहरू, ब्याङ्क तथा वित्तीय संस्था, विभिन्न व्यावसायिक सङ्घ संस्थाहरू, विद्वत वर्ग, सञ्चार माध्यम लगायत सरोकारवालालाई धन्यवाद ज्ञापन गर्दै यो मौद्रिक नीतिमा व्यवस्था गरिएका नीति र कार्यक्रमहरू कार्यान्वयनमा सदा चाहिँ सबैको सहयोग प्राप्त हुने अपेक्षा गरिएको छ र यो मौद्रिक नीतिको पूर्ण पाठ यस ब्याङ्कको वेबसाइटमा राखिएको छ। धन्यवाद।
अब निजी क्षेत्रको हिसाबले यसपल्टको मौद्रिक नीति हामी
नीतिलाई त्यति कन्ट्रोल गर्न सकेको देखिँदैन।
आर्थिक वर्ष 2074-75 को मौद्रिक नीतिले निजी क्षेत्रका उद्योगी तथा व्यवसायीहरू सन्तुष्ट हुन सकेका छैनन्। निजी क्षेत्र मैत्री हुन नसकेको मौद्रिक नीतिले आगामी दिनमा कस्तो प्रभाव पार्छ?
मुख्य अहिले मौद्रिक नीति सुन्दाखेरि हामी अलि निराश नै भएका छौँ, किनभने एकातिर आर्थिक वृद्धि दरको एउटा ठुलो आर्थिक वृद्धि दरको एउटा कल्पना गरेका थियौँ र त्यसको लागि एउटा प्रोडक्टिभ सेक्टरमा इन्भेस्टमेन्ट बढ्नुपर्छ, नत्र भए यो आर्थिक वृद्धि दर सम्भव छैन भन्ने कुरा हामीले राखेका थियौँ र यसको लागि वृद्धि गर्नको लागि के के सुझाव हामीले जुन सुझावहरू दिएका थियौँ र के के गर्नुपर्छ भनेर हामीले सुझाव दिएका थियौँ, त्यो चाहिँ कुनै पनि सुझाव मानिएको छ जस्तो मलाई लागेन। हाम्रो सुझावहरूमा मुख्यतः इन्ट्रेस्ट रेट घट्नुपर्छ, यसको लागि विभिन्न टुल्सहरू परिचालन गर्नुपर्छ, जस्तै स्प्रेड दर घट्नुपर्छ, इन्ट्रेस्ट कोरिडोर अझ बढी यो लागू हुनुपर्छ र यस्तै गरेर सहवित्तीकरणमा पनि अलिकति समय दिनुपर्छ र जुन हाम्रो युसेन्स एलसीहरूको कुराहरू हामीले राखेका थियौँ, अटोमोबाइल सेक्टरको कुरा राखेका थियौँ, यो सबै कुनै पनि कुराहरू एड्रेस भएको छ जस्तो मलाई लागेन।
अटोमोबाइलमा त अब 50बाट 65
हो, तर अब त्यो पहिला 90बाट 50 गर्यो, अब त्यो हामीले भनेका थियौँ कमसेकम 75% हुनुपर्छ भनेर, तर त्यो चाहिँ भएको छैन।
अरू केही छ यो चाहिँ ठिक भयो भन्ने खालको?
अब पोजिटिभ पक्षमा अब कन्टिन्युटी नै देखिएको छ र धेरै जसो कुराहरू जुन आज मौद्रिक नीतिमा भएको छ त्यो प्रिन्सिपली त्यो एउटा त्यो पोलिसीगत नभइकन एउटा त्यो यो अचिभ गर्नको लागि चाहिने चेन्जेसहरू जुन छ त्यो इन्टरनल चेन्जेसहरू त्यसको मात्रै कुरा गरिएको छ जस्तो लाग्छ।
यो जुन मौद्रिक नीति आयो नि समग्र रूपमा यसले निजी क्षेत्रलाई उत्साहित गरेन हेर्नुहोस्, किनभने अहिलेको हाम्रो समस्या भनेको उच्च ब्याज दरको समस्या हो। दोस्रो समस्या भनेको तरलताको जुन अभाव देखिएको छ, यसलाई एड्रेस गर्न हामीले एक्सपान्सनरी नेचरको विस्तारपूर्वक नेचरको मौद्रिक नीतिको अपेक्षा गरेको थियौँ। अहिले राष्ट्र ब्याङ्कका गभर्नर जुनले मैले राखेको यो प्रश्नमा जवाब दिनुभयो नि, होइन वित्तीय बजेट पनि तपाईँको एक्सपान्सनरी नेचर आएकोले यसले त इन्फ्लेसन बढाउँछ, यसकारण हामीले कन्ट्राक्सनरी सङ्कुचित मौद्रिक नीति ल्याएका हौँ। तर त्यो होइन क्या, वित्तीय नीतिलाई सपोर्ट गर्नलाई नै एक्सपान्सनरी नेचरको मौद्रिक नीति आउनुपर्छ। समग्र रूपमा हेर्दाखेरि यो हो। यसका केही पक्षहरू के छ भने अलिकति भनौँ न त रिफाइनेन्सिङको अलिकति बजेट प्रायोरिटी सेक्टरमा बढाएको छ, वित्तीय क्षेत्रलाई नियमन गर्नलाई केही राम्रा कुराहरू पनि गरिएको छ, तर समग्र रूपमा जुन एउटा वित्तीय क्षेत्रको अवस्था थियो त्यसलाई यो मौद्रिक नीतिले इमिडिएट जुन एड्रेस गर्नु भनौँ न, आज बजारमा 15-16% ब्याज दर घटाउने एउटा पनि टुल्सहरू यहाँ हामीले देखेनौँ। त्यसैले हामीले यसलाई मैले त्यति निजी क्षेत्रको लागि उत्साहप्रद आएन भने। अर्को यो आज मौद्रिक नीति आउनभन्दा अगाडि 2 दिन अगाडि एउटा परिपत्र जुन अघि मैले यहाँ भने जारी गर्यो कि जुन औद्योगिक कच्चा पदार्थ हाम्रो युजेन्स एलसीमा आउँथ्यो, 90 डेज पेमेन्ट, 120 डेज पेमेन्ट, त्यसमा विदेशी सप्लायरले नेपालको पार्टीलाई त्यो क्रेडिटमा उपलब्ध गराउँथ्यो, ब्याङ्कहरूले एलसी खोल्थ्यो र समय पुगेपछि त्यो दिन्थ्यो। त्यसलाई पनि उहाँहरूले अलिकति यो झन्झटिलो स्थिति गरेर त्यो युजेन्स एलसी नै खोल्न नसक्ने वातावरण गरिदिनु भयो। तर गभर्नर साहबले त्यसको जवाब चाहिँ दिनु भएन। आज उहाँले के हो भनेर क्लियर लिएर मात्रै जानुभएको छ। समग्र रूपमा अब यसलाई 3 महिनाभित्र पुनः अर्को मौद्रिक नीति ल्याउन हामीले आग्रह पनि गरेका छौँ कि 3 महिनाको अवस्था बुझेर त कमसेकम तपाईँहरूले मौद्रिक नीति ल्याउँछ। जुन राष्ट्र ब्याङ्कले एउटा इन्फ्लेसन बढ्छ भनेर जुन शङ्का गरिरहेको छ, अहिलेको वर्तमान अवस्थामा हाम्रो यो वर्षको एभरेज इन्फ्लेसन रेट भनेको 4.6 छ, जबकि लक्ष्य 7% छ। अहिले भारतमा जीएसटी लागेको छ, यसले पनि हाम्रो इन्फ्लेसन कन्ट्रोल गर्छ, किनभने हाम्रो धेरै आइटमहरूमा गर्छ। अर्को मौसमको हिसाबले हाम्रो उत्पादन पनि बढेको छ, लोड सेडिङ मतलब कृषिको उत्पादन पनि बढ्ने देखिएको छ। लोड सेडिङको समस्या समाधान हुँदाखेरि हाम्रो निजी उत्पादन पनि बढी नै रहेको छ, कोस्ट अफ प्रोडक्सन घट्न गएको छ। यस्तो अवस्थामा इन्फ्लेसनको आधार बनाएर कन्ट्राक्सनरी मौद्रिक नीति जुन राष्ट्र ब्याङ्कले ल्याउने गर्यो, त्यो खोइ मैले अध्ययन गरे अनुसार त निजी क्षेत्रलाई उत्साहित गर्ने खालको देखिएन।
मैले अहिले भनिरहेको मौद्रिक नीति भनेको ब्याङ्कको नाफा कसरी बढाउने भन्ने होइन, यो ब्याङ्कको बजेट होइन कि हरेक वित्तीय संस्थाले आफ्नो बजेट बनाउँछ, आफ्नो होइन डिपोजिट कसरी बढाउने, लोन कसरी बढाउने, प्रफिट कसरी बढाउने भन्ने। मौद्रिक नीति गभर्नर साहबले लिएर आउने भनेको एउटा डाइरेक्सन दिने हो वित्तीय क्षेत्रलाई चाहिँ। हाम्रो विचारमा यो आउने आर्थिक वर्षमा चाहिँ यो मूल आधारहरू लिएर अगाडि बढ्नु र हामीले क्लियर मेसेज के पाएको छौँ यो मौद्रिक नीति भन्दाखेरि चाहिँ ग्रोथ होइन स्टेबिलिटीमा फोकस गर्नुहोस् है भनेर, जुन चाहिँ गएको आर्थिक वर्षको 6 महिनामा पनि उहाँले भनिराख्नु भएको थियो। हाम्रो मेन आइडिया भनेको स्टेबिलिटी हुनुपर्ने हो र मलाई राम्रो लागेको चाहिँ मौद्रिक नीतिले 7वटा प्रान्तलाई कसरी राष्ट्र ब्याङ्कले पनि संरचना गर्ने भनेर उहाँले क्लियरली आउटलाइन गर्नुभएको छ। यो धेरै महत्त्वपूर्ण कुरा हो, किनभने अहिलेको लोकल इलेक्सनबाटै देखिन्छ 7वटा प्रान्तमा ले अर्थनीतिलाई कसरी प्रभाव पार्छ भनेर कोहीलाई थाहा छैन, कोहीलाई थाहा छैन। अहिले कमसेकम राष्ट्र ब्याङ्कले एउटा अब चाहिँ हाम्रो यो यो शाखाले यो यो हेर्छ भनेपछि हामी पनि त्यो सबै प्रान्तहरूमा हाम्रो पनि शाखा छ, हामी पनि त्यहाँ कामहरू गरिरहेको छौँ। अब चाहिँ एउटा मूलधार त हुने भयो, हामीले पनि हाम्रो त्यहाँको ब्रान्चहरूलाई, त्यहाँको रिजनल म्यानेजर्सहरूलाई यो हो है, अब चाहिँ त्यहाँ गएर चाहिँ कुरा गर्नुपर्ने, किनभने प्रान्तीय इलेक्सन भएपछि के हुन्छ कोहीलाई पनि थाहा छैन। त्यो एउटा एकदम राम्रो लाग्यो। अर्को चाहिँ अलिकति लिक्विडिटीलाई हेल्प गर्नलाई सिआरआर एलडीमा केही हुन्छ कि भन्ने हामीलाई लागेको थियो, त्यो भएन। त्यो कारणले गर्दाखेरि क्लियर मेसेज चाहिँ ग्रोथमा फोकस नगर्नुहोस् है भन्ने हो, किनभने ग्रोथमा फोकस गर्नुभएको भएदेखि अलिकति फ्लेक्सिबिलिटी सिआरआर एलडीमा आएको भएदेखि अलिकति होइन लोन लेन्डिङको बढ्थ्यो अनि त्यसपछि ग्रोथमा फोकस हुन्थ्यो। तर अहिले चाहिँ क्लियरली हाम्रो मोनिटरी पोलिसीले चाहिँ focus on stability, stability, stability भनेको छ र हामी चाहिँ वित्तीय क्षेत्र पनि त्यही गर्नेछौँ।
जस्तो एउटा क्वेसन गरेँ, जस्तो मौद्रिक नीतिमा नि कुरा आयो, राष्ट्र ब्याङ्कले भन्दै आएको छ सबै स्थानीय तहमा बैङ्किङ सेवा भनेको छ, बजेटमा पनि त्यो कुरा उल्लेख गरिरहेको थियो, त्यो कतिको सम्भव छ, त्यो कतिको सहज छ र कसले के गर्नुपर्छ त्यसका लागि?
वित्तीय क्षेत्र पनि नेपालमा कार्यान्वयन हामी नेपाली संस्थाहरू हौँ, नेपालको संविधान अन्तर्गत जे गर्न सक्छौँ हामी गर्छौँ, तर नेपाल सरकार होइनौँ हामी, होइन। हामी चाहिँ यो भन्न चाहन्छौँ कि नेपाल सरकारले जब त्यो गाउँहरूमा एउटा बाटो पुर्याउँछ, बिजुली पुर्याउँछ, एउटा पुलिस चौकी पुर्याउँछ, अनि त्यो गाउँपालिका होस्, नगरपालिका होस्, जुनसुकै पालिकाको एउटा भवन बन्छ, एउटा अफिस बन्छ नि, संरचना नेपाल सरकारको एउटा फुटप्रिन्ट जब त्यहाँ बन्छ, अनि वित्तीय संस्थाले शाखा त खोलिहाल्छौँ नि। वित्तीय संस्थाले शाखा खोल्ने बित्तिकै चाहिँ नेपाल सरकार त्यहाँ पुग्यो भन्न पाइँदैन। नेपाल सरकार पुग्नलाई अरूको नेपाल सरकारको संरचनाहरू त्यहाँ पुग्नुपर्छ र त्यो सँगसँगै वित्तीय संस्था पनि पुग्छौँ। हामीले 250वटा भन्दा बढी शाखा खोल्छौँ भनेको छौँ। नेपालको इतिहासमा वित्तीय क्षेत्रले कहिले पनि यसरी अगाडि बढेर नेपाल सरकारलाई यसरी मद्दत गर्छु भनेर भनेको छैनौँ। जब भूकम्प गयो, भूकम्पको भोलिपल्टदेखि होइन कुनै पनि संस्था चलेको थिएन, तर वित्तीय क्षेत्र पुरै जसरी हुन्छ हामी चाहिँ काम गर्छौँ भनेको थियौँ। त्यो जस्तै यो एउटा ठुलो महत्त्वपूर्ण कदम हो। तर वित्तीय संस्थाले शाखा खोल्दैमा त्यो हरेक त्यो क्षेत्रमा चाहिँ विकास आउँछ भनेर मलाई लाग्दैन। एउटा हो, एउटा भाग हो वित्तीय संस्थाहरू खोल्नलाई, तर त्यो सँगसँगै मैले अघि भनेको नेपाल सरकारले पनि धेरै काम गर्नु चाहिँ त्यहाँ पर्छ जस्तो लाग्छ मलाई।
अहिले यो मौद्रिक नीतिमा जुन यो मार्जिन लेन्डिङ सम्बन्धमा जुन अहिले 50% को सीमा थियो यसअघि, त्यसलाई 40% गरिएको छ र कम्पनीले मार्जिन लेन्डिङमा प्रवाह गर्दाखेरि, लोन प्रवाह गर्दाखेरि जुन प्राथमिक पुँजीको 10% मात्रै गर्न सक्ने भनेर जुन एउटा सीमा तोकिएको छ त्यसलाई सीमित गरिएको छ। यसले पुँजी बजारमा जुन लगानीकर्ताहरूले कारोबार गर्दै जाँदाखेरि उनीहरूले ठुलो रूपमा परिमाणमा कारोबार गर्दाखेरि जुन त्यो लोन लिएर पनि अगाडि बढाउँथे, त्यसमा केही कमी आउने यसबाट देखिएको छ एउटा प्रत्यक्ष रूपमा। र अर्को यो अहिले जुन सरकारको फिस्कल पोलिसी जुन एक्सपान्सनरी छ त्यो पोलिसीलाई यसले फेसिलिटेट गर्ने किसिमबाट जुन लोनमा सीमा बढाउने र गतिविधिहरूलाई, आर्थिक गतिविधिहरूलाई बढी पारदर्शी बनाउने र त्यो किसिमको जुन कुराहरू लिएर आएको छ, यसले धितोपत्र बजारमा किनभने ब्याङ्क वित्तीय संस्थाहरूको 80% भन्दा बढी संलग्नता भएको हुनाले ती गतिविधिहरू बढी पारदर्शी हुँदाखेरि बढी सहज तरिकाले अगाडि बढ्दाखेरि स्वतः रूपमा धितोपत्र बजारमा त्यसको प्रभाव पर्छ र धितोपत्र बजार समग्र रूपमा यो मौद्रिक नीतिले धितोपत्र बजारमा समेत केही विश्वसनीयता बढ्ने नै देखिएको छ।
नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक वर्ष 2074-75 को मौद्रिक नीतिका सन्दर्भमा निजी क्षेत्रका उद्योगी व्यवसायीहरू असन्तुष्टि देखिएका छन् भने बैंक तथा वित्तीय संस्था र पुँजी बजारसँग सम्बन्धित सरोकारवाला व्यक्तिहरूले भने मिश्रित प्रतिक्रिया दिएका छन्। यो मौद्रिक नीतिको वास्तविक प्रभाव कस्तो पर्छ भन्ने चाहिँ आगामी दिनको कार्यनीतिले नै देख्न सकिनेछ। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरामा चन्द्र विष्टका साथ कमलमणि पोखरेल, काठमाडौँ।